नेपाली कथा यात्रालाई आधुनिकतर्फ प्रवेश गराउने प्रथम आधुनिक कथाकार गुरुप्रसाद मैनालीको सहिद कथा लिएर उपस्थित भएको छु। सहिद कथा यसरी सुरु हुन्छ। बाबु, ओ देवता बाबु, सुन्नु भएन? अखबारको पंक्तिबाट आँखा हटाएर मैले आगन्तुकपट्टि हेरेँ। उसका हातमा एउटा सादा लिफाफा र एक पाना कागज थियो। हल्ला मचाएर मेरो शान्ति भङ्ग गरिएको हुनाले आगन्तुक उप मलाई अलिकति रिस उठिरहेको थियो। फर्केर सोधे, के बाबु बाबु चिच्याइरहेको? को बाबुलाई खोज्छौ तिमी? उही कलेजमा पढ्ने गोरो गोरो पातलो बाबु क्या, चस्मा लगाउने? आगन्तुक सायद मभन्दा पहिले यस कोठामा बस्ने विद्यार्थीलाई खोजिरहेको थियो। मैले उत्तर दिएँ, उनी त अस्ति नै गइसके। गइसके? ओहो, एकपटक खबर पनि दिएनन्। साँच्चै नेपालीको मानिसलाई माया मोह भनेको एक जात हुँदैन। अब लौ, मेरी डलीलाई खत कसले लेखिदिन्छ? मैले उत्सुकतापूर्वक सोधेँ, को डलीलाई चिठी लेख्छौ? रामकी आमालाई। को रामकी आमा? एकछिनपछि आगन्तुकले आँखा झिम्काएर आफ्नो अट्टहासले कोठा घन्काउँदै भन्यो, मेरी स्वास्नी क्या, रामकी आमा। अब त बुझ्नुभयो? एकछिनपछि आगन्तुकले हातको कागज र लिफाफा मतिर लम्काएर भन्यो, अच्छा बाबु, तपाईँ नै लेखिदिनुहोस्, मलाई कसैको चिठी सिठी लेख्ने फुर्सद छैन। वाह, फुर्सद छैन, यो त गजबको कुरा भयो। देवता बाबु कति जनाको चिठी लेखिदिन्थ्यो थाहा पाउनुहुन्छ? सहरमा आधाभन्दा बढ्ता कुल्ली, कबाडी, दरवान, रिक्सावाला नेपालीहरूको चिठी नै लेखिदिन्थे। बिरामी हुँदा ओखती मूलो गराउँथे, कतिजनालाई नोकरी लगाइदिन्थे, बेखर्चीलाई खर्च दिएर पाल्थे। के गर्नु, उनी 2 वर्ष बसिदिएको भए नेपालीहरूको ठुलो उपकार हुने थियो। उनलाई फुर्सद हुँदो हो लेख्दा हुन्, मसँग अर्काको चिठी सिट्ठी लेख्ने त्यस्तो फाल्तु टाइम छैन। आगन्तुकले ठुल्ठुला आँखा तुल्याएर टाउको हल्लाएर भन्यो, वाह, एउटा सानो चिठी लेखिदिने टाइम छैन। साँच्चै आजकलका तपाईँहरू पढे लेखेका मानिसहरूको दया माया भन्ने कुरालाई ठ्याम्मै बिर्सिनु भो बा, यो त बडो दुःखको कुरा हो। एकछिनपछि आगन्तुकले आँखा झिम्काएर उही अट्टहासका साथ भन्यो, अच्छा, पैसा लिनुहुन्छ? अँ, कति दिन्छौ? पैसा सैसामा मसँग एक कौडी पनि छैन। तपाईँ नेपाल फर्कने बेलामा आफ्नो रिक्सामा राखेर स्टेसनसम्म पुर्याइदिउँला। भन्नुहोस्, मन्जुर छ? पक्का? बिल्कुल पक्का साहेब। वीरबहादुर कसैलाई धोका दिन जान्दैन। आगन्तुकका हातबाट कागज लिफाफा लिएर उसले भने बमोजिम चिठी लेखिदिए। चिठीको मजबुन यस्तो थियो। दरवानीमा लाउन खाना मात्र ठिक हुने, एक पैसा नजोगिने हुनाले आजकल रिक्सा चलाउने काम गरिरहेको छु। साह्रै कडा मेहनत गर्नुपर्छ, खाने सुत्ने फुर्सद त हुँदैन। अहिलेसम्म 400 जम्मा पारिसकेँ, अब दसैँसम्म 600-700 पुर्याउँछु र दसैँमा घर आउँछु अनि खेत निखन्नु पर्ला। दसैँमा आउँदा तिमी र रामलाई नयाँ नयाँ कपडा लिएर आउनेछु। अब त राम ठुलो भइसक्यो होला, चकचक गरेर तिमीलाई हैरान पार्दो हो। सडकमा साना साना केटाकेटी खेलेको देख्दा मलाई रामको झझल्को लाग्छ। यति टाढा परदेशमा खालि तिमीको मायाले बाँचिरहेको छु इत्यादि। चिठी सुनिसकेपछि उसले आफ्नो आफ्नो हाँसोले कोठा घन्काउँदै आँखा झिम्काएर भन्यो, वाह। चिठी हेर्ने बित्तिकै रामो राम डरले दङ्ग पर्छे। तपाईँ त देवता बाबुभन्दा पनि राम्रो लेख्नुहुँदो रहेछ गाँठे। अब 15 दिनमा सारा कुल्ली दरवानहरूले घेरेनन् भन्ने मलाई भन्नु। मैले हाँसेर भने, हो रिक्सा त हाँकिरहेकै छौ, अब चिठी लेख्ने कुरो पनि घन्टा बजाएर सबैलाई सुनाउँदै हिँड्नु।
अनि उसले एकछिन भित्तापट्टि हेरेर लामो सास फेरेर भन्यो, मैले कसैलाई सुनाउनु पर्दैन बाबु, यस कमरामा सबै आफै आइपुग्छ। यो देवता बाबु बस्ने कमरा हो। एकछिनपछि मैले भने, वीरबहादुर, के तिम्रो खेत अर्काले लिएको छ? जी, गाउँमै साहुले 500 को बन्धकमा राखेको छ। एकै पटक किन त्यति ऋण लिएको त? किन एउटै पटक लिन्थे? डल्लीलाई बिहे गर्दा 100 लिएको थिएँ, त्यसलाई दोब्राई तेब्राई 500 पारेर खेत खाइरहेको छ। खेत कस्तो छ नि जान्नुभयो? 3 बाली लाग्छ, 20 मुरी मसिनो धान फल्छ। गाउँभरिको मुटु खेत हो, हजुरबाजेको किनेको। तिमीले बिहे गरेको कति वर्ष भयो? 10 वर्ष भो। त्यसबेला डल्ली 14 वर्षकी हुँदी हो, अहिले 24 वर्षकी भई। दसैँ वर्षमा 100को 500 भो त। ब्याज कति लिन्छ नि जान्नुभयो? सैकडा 25, अनि ब्याजको स्याज स्याजको स्याज गर्दा 500 पुग्न कति बेर लाग्छ र? एकछिन पछि बिडी सल्काउँदै हाँसेर भन्यो, खाओस् साले, कति दिन खाला। मैले मनमा नै भने, सरकार गरिब प्रजालाई सस्तो ब्याजमा ऋण दिने प्रबन्ध किन गर्दैनन्? एक दिन बिहान वीरबहादुर मेरो कोठामा पस्यो र मलाई देख्ने बित्तिकै सलाम गरेर उही दिव्य हास्यका साथ भन्यो, थाहा पाउनुभयो बाबु, आज चोरले मेरो ट्याङ्क फोरेर सबै रुपियाँ चोरेछ। थानामा रपट लेखाएर आउँदैछु। मैले विस्मयका साथ सोधेँ, के सबै लगेछ? एक पैसा बाँकी छैन, कपडा लत्ता पनि लगेछ। वीरबहादुरका कुरा सुनेर मलाई अपार दुःख भयो। मनमा मन मन भने, साहुका परीले स्वास्नी छोराछोरी छोडेर विदेशिएको यस गरिबीले पसिना बगाएर कमाएको धन कुन पापीले छिनायो होला? एकछिनपछि बिँडी सल्काउँदै वीरबहादुरले भन्यो, जान्नुभयो बाबु कसले चोरी गर्यो? म के जान्नु कसले चोरी गर्यो? म चोरी गर्न थोरै गएको थिएँ र। त्यही धने सालेको काम हो। लौ जे क्रिया हाल भने पनि सक्छु। सालेले म गरिबको सालभरको पसिना खायो। त्यसलाई परमेश्वरले हात हालै फल दिएनन् भने मलाई भन्नुहोला। मैले लामो सास फेरेर भने, दाई फल त अवश्य पाउनुपर्छ, चोरी गरेर के गर्छ नि जान्नुभयो? रातभर 13 नम्बरको कमरामा बसेर जुवा खेल्छ अनि बाँकी पैसा त्यही स्टेसनरीकी साहिली छ नि, हो त्यही रन्डीलाई दिन्छ र रक्सी धोकेर आधा दिनसम्म सुतिरहन्छ। त्यो साहिली भन्ने कहाँकी मानिस रहेछ वीरबहादुर? कोनि राण पोखरातिरकी छेत्रिनी हुँ भन्छे। मान्छेहरू दमाई पिटेर आएकी भन्छन्। यहाँ आउँदा एउटा नौजवान मगर लिएर आएकी थिई। मगर ठिटो खसी काटेर मासु बेच्थ्यो। बिचरा पोहोर साल हैजाले मर्यो। त्यसपछि 3 दर्जन पुगिसकेकी होली। सहरभरिका ड्राइभर दरवानहरूको अखाडा त्यहीँ छ। राँडी गाजल लाएर पान चपाएर बसिरहेकी छे। अस्ति भन्थे वीरबहादुर दाई तपाईँ त कहिले पनि आउनुहुन्न, हामीसँग रिसाउनुभयो क्या? एक नम्बरकी चेपारे छ। कहिलेकाहीँ तिमी पनि गस्ती लगाउँछौ कि? वीरबहादुर कसो हो? राम राम, जे कसम खुवाउनुहुन्छ न घरमा भगवती जस्ती स्वास्नी छ हजुर, छोरो पाएकी। वीरबहादुर त्यस्तो नालायक काम कहिल्यै गर्दैन। धनेको हो भन्नी वीरबहादुर? नुवाकोटको छेत्री हो, मिलमा भैँसी हाँक्छ।
तिमीहरू परदेशमा किन रुपियाँ पैसा साथमा राख्छौ? डाकखानाको सेभिङ ब्याङ्कमा जम्मा गर्ने गर। त्यसो गरे त चोरिने डर रहँदैन नि। के गर्नु हजुर, हामी पहाड पर्वतका नपढेका मानिसलाई त त्यस्तो गरिरहन पनि असजिलो पर्दो रहेछ। एकछिनपछि वीरबहादुरले टेबिलमा राखेको घडीपट्टि हेरेर आङ तानेर भन्यो, ओहो 8 बजिसकेछ, बिदा लिनुहोस् बाबु, तीन तीनजना बिरामीलाई खुवाउनु छ। बिचराहरू भोकले छटपटाइरहेको होला। बिरामीलाई खुवाउनु छ? को बिरामी छ? को को भन्नु बाबु, मलाई रोजै दुई चारजना बिरामीको स्याहार सुहार गर्ने काम परिआउँछ। आज नम्बर 7मा 2 जना छन्, नम्बर 5मा 1 जना। परदेशको ठाउँ, बिचराहरू बिरामी हुनासाथ बोलाउँछन्। आफ्ना मुलुकका मानिस हुन् बाबु, हामीले नहेरे कसले हेर्छ? वीरबहादुर उठेर गयो। मेरा मनमा कुरा खेल्न थाले, यो कस्तो विचित्रको मानिस हो। सालभरको कमाई चोरियो भन्छ तर फिक्री छैन, तर बिरामीहरूलाई खुवाउने प्याउने दायित्व बोकेर हिँड्छ। यसलाई नेपालीहरू आफ्ना मानिस भन्ने पुरा ख्याल छ। दायित्व लिएर परिआउने हो कि नलिएर पनि पर्ने हो, मैले केही निर्णय गर्न सकिनँ। एक सातापछिका कुरा हो। वीरबहादुरसँग स्टेसनको रुखमुनि भेट भो। साइकल रिक्सा सियालमा राखेर पानको पसल अगाडि बिँडी तान्न लागेको रहेछ। मलाई देख्नासाथ अग्लो हात उठाएर सलाम गर्यो र उही आफ्नो दिव्य हास्यका साथ भन्यो, थाहा पाउनुभयो बाबु, धने साले गिरफ्तार भो। हिजो राति ट्रेनबाट एक जना नेपाली मुसाफिरको कुम्लो टिपेर भाग्न लागेको रहेछ। पुलिसले उत्तिखेर पक्रेर लग्यो। अहिले थानाको हातमा बसिरहेछ। अब बजिया 3 वर्ष जाकिएन भने मलाई भन्नुहोला। हातमा आज भएको तिमीले खुद देख्यौ? खुद थानाबाट सरासर आउँदैछु। के खुसी लागेर हेर्न गएको त? नै बाबु, त्यो पापी थुनिएकोमा के को खुसी लाग्नु? दरोगा साहेबलाई पुर्याउन गएको थिएँ। बजिया हाजतमा कम्बल ओढेर हतकडी लगाएर झुक्रिएको रहेछ। मलाई देखेर भन्थ्यो, दाइ मद्दत गर, चाहे भने सालेलाई भोलि छोडाउन सक्छु, तर यसपालि चेतोस्। चोरीमा गिरफ्तार भएको मानिस कसैले छोडाउँदैमा छुट्न सक्छ र? जान्नुहुन्छ बाबु, सारा दरोगा पुलिसहरू वीरबहादुरका हातबाट छन्। सब सालेलाई त मै लादी लादी हिँड्छु। पुलिसहरू कुनै सालेसँग भाडा लिन्न र त्यो मोटो दरोगा छ नि, हो त्यसलाई भनिदिए भने भोलि छाडिदिन्छ, तर एक पटक त सातो लिन्छ। भो पुलिसले छोडिदिन्छ, त्यही भरोसामा बस। के कुरा गर्नुहुन्छ? पोहोर साल हिन्दू मुसलमानको दङ्गलमा त्यसलाई मैले बचाएको हुँ बाबु। एउटा मुसलमानले छुरा हानेर त्यसको भुँडी खसाइसकेको थियो। चट्ट म अगाडि गएर छेकेर बच्यो। त्यसलाई लाग्ने छुरा मेरो पाखुरामा लाग्यो र 15 दिन अस्पतालमा सुतेँ। अहिलेसम्म खत छँदैछ, नपत्याई यी हेर्नुहोस्। वीरबहादुरले कमिजको बाहुला सारेर खत देखायो र फेरि गर्वका साथ भन्यो, त्यहाँदेखि मैले जे भने पनि मान्छ। त्यसलाई भनेर मैले 4 जना नेपालीहरूलाई छुडाइसकेको छु। पोहोर साल त्यही सालेलाई पनि शराबको केसमा छोडाइदिएको थिएँ। यसपालि छोडाउन्न, सालेको बानी छुटोस्। एकछिनपछि भन्यो, आज मुसाफिरहरू छैनन् बाबु, डेरामा जान्छु। त्यो 5 नम्बर कोठामा बस्ने बिरामी सिकिस्त छ, सायद बाँच्दैन क्या, मर्यो भने फेरि घाटमा पुर्याउनु पर्छ।
त्यो बिरामी कहाँको मानिस हो वीरबहादुर? रामेछापको गुरुङ हो। त्यहाँ परको बङ्गाली कहाँ भाँडा माग्थ्यो। के मरेको जति सबैलाई घाटमा पुर्याउँछौ? बेवारिसे मुर्दालाई कसले पुर्याउँथ्यो बाबु? डुम मेहतरले कुकुर बिरालो फालेझैँ घिच्याएर फालिदिन्छ। मैले भेटेका जतिलाई घाटमा पुर्याएर जलाइदिने गरेको छु। तर के गर्नु बाबु, बोक्ने मानिस त दाउराले बडो मुस्किल पर्छ। नेपालीहरूलाई भन्न गर्यो भने यो जात र ऊ जात भन्न थाल्छ। कफन दाउरामा गरेर मेरो हर साल सौ सवायौँ रुपियाँ खर्च हुन्छ। अब के गर्ने त? आफ्ना देशका मानिस हुन्, अर्थोक नभएर पनि धर्म त होला। एकछिनपछि रिक्सामा चढेर भनियो, तपाईँको डेरा पनि त उतै हो नि, बस्नुहोस्, डेरा नेर उतारिदिउँला। मैले हाँसेर भने, भाडा लिने भए मात्रै बस्छु, किनकि म पुलिस होइन नि। भन त, भाडा लिन मन्जुर छौ? अरे बाबु, त्यति बित्ताभरको ठाउँमा उतारिदिन पनि तपाईँसँग भाडा लिने? गरिब छु, मजुरी गर्छु, तर पैसाको निम्ति आत्मा बेचेको छैन। यो रिक्सा त आफ्नै होला। नै बाबु, आफ्नो भए त बेचबाच गरे पारेर पोहोरै घर पुगिसक्ने थिएँ। घण्टाघरको सामुन्ने त्यो बिल्डिङ छ नि, हो त्यही मारवाडीको हो। सहरमा उसका 100 रिक्सा चल्छन्। साँच्चै भन त वीरबहादुर, दिनमा कति कमाउँछौ? के कमाउनु बाबु, कुनै दिन 8-10 रुपियाँ पनि भइजान्छ, कुनै दिन जेबबाट रिक्साको किरिया तिरेर डेरामा जान्छु। रिक्सा नचलेको दिनको पनि किरिया तिर्नुपर्छ? यो त सरासर जुलुम हो भाइ। गाडी चलोस् या नचलोस्, एक पैसा छोड्दैन। एक नम्बरको चुतिया छ साले। किरिया कति दिनुपर्छ नि? रोजको 3 रुपियाँ। केही छैन बाबु, टन काटेर 2 पैसा निकाल्छौँ। वीरबहादुर मलाई माफ पनि दिँदै जान्थ्यो। बाटामा परिचित मानिसलाई देख्दा हात उठाएर कसैलाई राम राम, कसैलाई सलाम पनि भन्दै जान्थ्यो। रिक्सा वेगसँग दौडाइरहेको थियो। कति मानिससँग परिचय थियो उसको। त्यसको खुसमिजाज र विनयशीलता देखेर म दङ्ग भइरहेको थिएँ। 1.5-2 महिनापछिको कुरा हो। एक दिन बिहान वीरबहादुर फेरि मेरो कोठामा दाखिल भयो। उसका दुवै आँखामा आँसु चचल्किरहेका थिए। उन मलाई देख्ने बित्तिकै छातीमा भक्कानो पारेर रुन थाल्यो। मैले मनमनमा भने, यस दुःखलाई हाँसोमा उडाइदिने निशोक प्राणीको हृदय आज कुन महान आघातले विचलित गरायो होला। यो चोट सामान्य छैन होला। अनि प्रकटमा भने, किन यस्तो विवश भइरहेका छौ वीरबहादुर? तिमीलाई के भो? के भन्नु बाबु, मेरो राम खसेछ, मेरो राजालाई दैवले चुडेर लग्यो। वीरबहादुर झन् घोप्टो परेर डाँको छोडेर रुन लाग्यो। मैले पनि मन थाम्न सकिनँ, गहभरि आँसु भो। एकैछिनपछि वीरबहादुरले आँसु पुस्दै भन्यो, मेरो राम राज रईसको छोरा जस्तो राम्रो थियो, गोरो कलकलाउँदो, यति अल्गो निधार भएको, बाँचिरहेको भए ठुलो मानिस हुने थियो। अनि उसले अलि धैर्य गरेर भन्यो, यो साल मेरो ठुलो दशा रहेछ बाबु। भएभरको कमाई चोरेर लग्यो। आज छोरो मरेको चिठी आयो। उता डल्ली रोएर मर्न लागि होली। भर्सेला परोस् साहु साहु, म भोलि घर जान्छु हजुर। भोलिपल्ट वीरबहादुरलाई पुर्याउन म पनि स्टेसनसम्म गएँ। धन सम्पत्तिको नाउँमा उसँग एउटा कब्जा फुलेको थोत्रो ट्रक ट्याङ्क र एउटा पुरानो कम्बलको सानो गुन्टासिवाय केही थिएन। इन्जनले सिटी दिएपछि उसले गहभरि आँसु पारेर सलाम गर्यो। मेरो आँखाबाट पनि अचानक दुई थोपा आँसु खसे। रेल हिँडेपछि पनि मैले धेरै बेरसम्म वीरबहादुरको झ्यालतिर हेरिरहेँ। मलाई आज आफ्नै परिवारको कुनै आत्मीय व्यक्ति बिछोड भए जस्तो दुःख भइरहेको थियो। नेपालमा भित्रभित्रै सल्किरहेको क्रान्तिको आगो एकै पटक दन्कियो। आफ्ना प्यारा प्रजालाई आजाद गराउनका निम्ति हाम्रा वीर सम्राट त्रिभुवन वीर विक्रम शाहदेव 2007 साल कार्तिक 21 गते आफ्ना सारा परिवार लिई शरणार्थीका रूपमा नेपालको हिन्दू दूतावासमा प्रवेश गर्नुभयो र कार्तिक 26 गते हिन्दू सरकारका संरक्षणमा विमानद्वारा दिल्लीतर्फ प्रस्थान गर्नुभयो। त्यसै दिन रातको 3 बजे नेपाली काङ्ग्रेसले पूर्व माने भन्ज्याङदेखि लिएर पश्चिम महाकालीसम्म नेपालका सामन्ती सरकारका विरुद्ध गृहयुद्धको घोषणा गर्यो। काङ्ग्रेसले नौतनवा, गोरखपुर, पटना, लखनऊ, कटिहारा इत्यादि ठाउँ ठाउँमा जनमुक्ति सेनाको भर्ती सुरु गर्यो। भारतका स्कुल कलेजमा पढ्ने धेरैजसो नेपाली विद्यार्थीहरूले पनि क्रान्तिमा सक्रिय भाग लिएर हामी ठाउँ ठाउँमा मेडिकल कलेजमा पढ्ने विद्यार्थीहरू पनि रेडक्रसमा काम गर्नका निमित्त काङ्ग्रेसको हेड अफिसमा जम्मा भयौँ। म विराटनगरको सैनिक अस्पतालमा खटिएँ। रातको 9 बजे म हस्पिटलको वार्डमा प्रवेश गरेर घायल सैनिकहरूको जाँच गर्न लागेँ। त्यस्तैमा पर कुनाको बेडमा एकजना घायल सैनिक भन्यो, बाबु जय नेपाल। स्वर चिने जस्तो लाग्यो, तर ठिक ठम्याउन सकिन र बेड नजिकै पुगे। म अकमकिएको देखेर क्षीण स्वरले भन्यो, चिन्नुभयो बाबु वीरबहादुरलाई? मेरो आश्चर्यको सीमा रहेन। उत्सुकतापूर्वक सोधेँ, वीरबहादुर तिमी यहाँ कसरी आइपुग्यौ? तिमी त घर हिँडेका थियौ। उसले आँसु झार्दै भन्यो, तपाईँसँग बिदा भएर पर्सिपल्ट बिहान गोरखपुर पुगे। प्लेटफार्ममा अचानक देवता बाबुसँग भेट भो र उहाँले आश्चर्य मानेर सोध्नुभयो, वीरबहादुर तिमी यस्तो क्षणसँग कहाँ जान लागेको? मैले रोएर आफ्नो हाल सबै भनिदिएँ। अनि उहाँले गहभरि आँसु पारेर भन्नुभयो, हेर राम खसेछ, डल्लीलाई कस्तो छ नि? मैले भने, ऊ पनि रोएर मर्न लागेकी होली। अनि देवता बाबुले भन्नुभयो, वीरबहादुर संसार यस्तै छ, अपसोच नगर। हामीले आजादीको लागि नेपालमा सामन्त सरकारसँग लडाईँ सुरु गर्यौँ। मुक्ति सेनाका निम्ति स्वयंसेवकहरूको बहुतै जरुरत छ। तिमी जस्ता बहादुर कमान्डर पाए एउटा मोर्चामा हाम्रो अवश्य विजय हुनेछ। तिमी घर जान पाउँदैनौ, सेनामा भर्ती हुनुपर्छ। मैले हात जोडेर भने, बाबु एक पटक डल्लीको मुख मात्र हेरेर आउन दिनुहोस्, अनि जे भन्नुहुन्छ मान्नेछु। अनि उहाँले भन्नुभयो, हेर वीरबहादुर, तिमीलाई यो कुरा सुनेर दुःख लाग्ला। मेरो पनि भदौमा जहान परलोक भएछन्। काखको छोरालाई दिदीले लगेर पाल्नुभएको छ। अरे उता सरकारले घर खेत जफत गरिरहेको छ। आफू चल्ला मागेर खान्छु भन त मेरो मन कस्तो भएको होला। तर याद राख, आमाको पुकारभन्दा स्वास्नी छोराछोरीको पुकार ठुलो होइन। जन्जिरले बाँधिएको नेपाल आमा यस बखत आफ्ना समस्त सन्तानसँग साथ पसारेर रोइरहेकी छन्। आमाको बन्धन हामी सबै मिलेर तोड्नुपर्छ। तिमीलाई थाहै छ, सन् 42 को गदरमा भारतका हजारौं लालहरूले देशका निमित्त कसरी हाँसी हाँसिकन आफ्नो प्राणको बलि दिए। तिमीलाई आमाको माया लाग्दैन? एक दिन मर्नु त छँदैछ, मानिसले मर्न जान्नुपर्छ। जुन जाति मर्न जान्दछ बाँच्न पनि त्यसैले जानेको हुन्छ। अनि के तपाईलाई थाहा छ, हामी देवता बाबुको आज्ञा काट्न सक्दैनौँ। उहाँले मलाई पनि प्लाटुन कमान्डरमा भर्ती गरेर विराटनगर पठाइदिनु भयो। त्यही बेला विश्वस्त सूत्रबाट थाहा भो, विराटनगरका सरकारी सेनाका मद्दतका निमित्त नेपालबाट 300 फौज तराईको बाटो आइरहेको छ। यो खबर पाएर हाम्रा सेनापतिले 100 जवान सिपाही लिएर सरकारी सेना रोक्ने काममा मलाई खटाउनुभयो। कोशी नदीका कुसहा घाटमा सरकारी सेनासँग हाम्रो घमासान लडाईँ पर्यो। दुवैतिरका दुवैजना हताहत भए। 300 जवानको अगाडि 100 जवान टिक्न कठिन थियो। हाम्रो मुक्ति सेनाका जवानहरूको हिम्मत टुट्न लाग्यो। मैले विचार गरेँ, सरकारी सेना अगाडि बढ्यो भने हाम्रो बाँकी रहेका जवान त अवश्य खत्तम हुने नै छन्, साथसाथै विराटनगरका अरू 400 जवान पनि घेरामा परेर खत्तम हुन्छन्। अनि मैले आफ्नो सेनाका जवानहरूलाई भने, वीर जवान हो, आज मर्ने मार्ने दिन हो, खबरदार कोही नहट्नु। हाम्रो एक जवान र एक गोली शेष रहेसम्म पनि दुश्मनलाई एक पाइलो अगाडि बढ्न दिनुहुन्न। सङ्ख्यामा थोरै भए पनि हामीसँग सत्य र ईश्वरीको बल छ। दुश्मनको मुटु हल्लिसकेको छ, बहुतै चाँडो हाम्रो विजय हुन्छ। अनि मेरा जवानहरूले फेरि आफ्नो सौन्दर्य पराक्रम देखाउन थाले। तर त्यही बेला दुश्मनले हानेको एक गोली मेरो छातीमा लाग्यो र म बेहोस भएर गिरेँ। होस फिरेपछि मैले आफूलाई यही बेडमा सुतिरहेको पाएँ। एकछिनपछि उसले आफू आँसु झार्दै भन्यो, बाबु, लडाईँमा धेरै पटक मृत्युसँग खेलवाड गरिसकेको छु। त्यसो हुनाले मर्नमा त मलाई अलिकता पनि फिक्री छैन। तर एक पटक डल्लीको मुख हेर्न पाइनँ। ठुलो अपसोच यही कुराको छ। मैले भने, अघि पनि तिमीले फौजमा काम गरेका थियौ? जी, अघि मैले 2-4 गोर्खा रेजिमेन्टमा 5 साल नोकरी गरेको थिएँ। दोस्रो ठुलो लडाईँमा हाम्रो पल्टन बर्मामा लड्थ्यो। वीरबहादुर, तिमी जस्ता बहादुर योद्धालाई यो खबर सुनेर खुसी नै लाग्ला। तिम्रो देवता बाबु पनि अस्तिको लडाईँमा सहिद हुनुभयो। अहो, देवता बाबु मर्नुभयो? उहाँ महान पुरुष हुनुहुन्थ्यो। वीरबहादुर आँखा चिम्लेर दुवै हात जोडी एकछिन मौन रह्यो अनि फेरि मतिर हेरेर उसले भन्यो, बाबु, मेरो शरीरका सारा पूर्जाहरू चुडिन लागेका छन्। घाउ साह्रै दुखिरहेको छ। यसपटक म अवश्य बाँच्दिनँ। मेरी डल्लीलाई एउटा चिठी पठाइदिनुहोला। मेरो गहभरि आँसु भो। मैले भने, तिमी विश्वास राख वीरबहादुर, म डल्लीलाई चिठी अवश्य पठाइदिनेछु। मैले वीरबहादुरलाई पेनिसिलिनको सुई दिएँ। उसको पथ्यको व्यवस्था मिलाएर आफ्नो चार साथी डाक्टर नरेन्द्र ध्वज जोशीलाई सुम्पेर म रात्रि विश्रामका निम्ति डेरातर्फ हिँडेँ। मेरो मनमा विचारको ज्वरभाटा चल्न थाल्यो। ओहो, मृत्युको रूप पनि कति प्रकारको हुन्छ। ऊ देशको निम्ति वीरगतिले मर्न लाग्यो। अरू हजारौँ नेपालीहरू ठाउँ ठाउँबाट कुकुर र बिराला मरे जस्तो मरिरहेका छन्। अब डल्लीलाई चिठी पो के भनेर लेखिदिउँ? छोरो मरेको वर्ष दिन भएको छैन, लोग्ने परदेशमा यसरी मर्न लागिरहेको छ। जग्गा जमिन साहुले अटाइराखेको छ। चिठी पाउँदा ती दिनहीन विधवाको हृदय कस्तो होला? लोग्नेको क्रियाकाष्ठ गर्ने पैसा पनि पो छ कि छैन? अब सायद उनीसँग बन्धक राख्ने गहना पनि केही होबैन। मेरो मन एकान्तमा साँको भो। बिहानैदेखि आकाश बादलले ढाकिरहेको थियो। टाइम टाइममा चिसो बतास चल्थ्यो।
पुसको जाडोले तरुण रूप धारण गरेको थियो। म कपडा लगाएर अस्पताल जान तयार भइरहेको थिएँ। त्यस्तैमा पर क्षितिजमा ठूलो कोलाहल गर्दै मानिसहरू आउन लागेको देखेँ। अघि अघि मुक्ति सेनाको हतियारबन्द सिपाहीहरू थिए। त्यसपछि एक हातमा आरती र एक हातमा माला लिएका स्वयंसेविकाहरूको दल थियो। त्यसपछि 8 जना स्वयंसेवकहरूले एउटा लास बोकेका थिए। लास ठूलो राष्ट्रिय झण्डा लिएका पुरुष स्वयंसेवक र नागरिकहरूले दल थियो। सबैजना जोशका साथ बुलन्द आवाजले नारा लगाइरहेका थिए। इन्कलाब जिन्दाबाद, वीर सहिद जिन्दाबाद, वीरबहादुर जिन्दाबाद। बोक्दा अर्थी मेरै चिरपरिचित वीरबहादुरको रहेछ। मेरा आँखाबाट आँसुका धारा बग्न